कुनै समयको कुरा हो, विशाल कोशी नदीको किनारमा बसेको एउटा गाउँमा अमन नामको एक जवान कुमाले बस्थ्यो। त्यो गाउँ ढुङ्गा, माटो र काठले बनेको थियो। घरहरू हरिया नरम डाँडाहरूमा एक अर्कासँग अडेस लागेर बसेका थिए। तिनको मासतिर गरा गरा परेका खेतहरू आकाशतिर उक्लिएका थिए। तिनको तलतिर नदी फराकिलो र शक्तिशाली भएर बग्थ्यो। त्यहाँको हावामा सधैँ नदी किनारको भिजेको माटोको, खाना पकाउने आगोको धुवाको र चारैतिरका हरिया वनस्पतिहरूको गन्ध आउँथ्यो। अमनको कार्यशाला खुला हावामा थियो। त्यसमा काठको छाना थियो, तर भित्ताहरू थिएनन्। बीचमा उसको कुमालेको चक्र थियो र नजिकै पोलेको माटोले बनेको उसको भट्टी चुपचाप उभिएको थियो। अमन दुब्लो पातलो मान्छे थियो। उसका पाखुराहरू पातला तर बलिया थिए। उसका हातहरू कहिल्यै सफा हुँदैनथे। ती सधैँ नदीको पिँधको खैरो फुस्रो माटोले ढाकिएका हुन्थे। उसको निधारमा अक्सर चिन्ताका रेखाहरू देखिन्थे। उसका साधारण काम गर्ने लुगाहरू पनि हातमा लागेको त्यही माटोले लतपतिएका थिए। हरेक दिन अमन आफ्नो चक्रमा बस्थ्यो। ऊ भिजेको माटोको डल्लो लिन्थ्यो, त्यसलाई बीचमा राख्थ्यो र आफ्नो खुट्टाले चक्र घुमाउन थाल्थ्यो। उसका हातहरू माटोमाथि चल्थे। तिनले धकेल्थे र तान्थे। तिनले थिच्थे र उठाउँथे। माटोको डल्लो माथितिर बढ्थ्यो। त्यो पानी राख्ने गाग्रो वा खाना खाने कचौरा बन्थ्यो। ऊ कडा मेहनत गर्थ्यो। ऊ घाम झुल्केदेखि नदी पारीको डाँडामा नअस्ताएसम्म काम गर्थ्यो। तर अमन खुसी थिएन। उसको मन निराशाले भरिएको थियो। उसको भट्टी नजिकै फुटेका माटाका भाँडाहरूको थुप्रो थियो। त्यो थुप्रो हरेक हप्ता ठूलो हुँदै जान्थ्यो। ऊ एउटा सुन्दर पानीको जग बनाउँथ्यो, जसको घाँटी लामो र आकर्षक हुन्थ्यो। ऊ त्यसलाई घाममा सुकाउँथ्यो। त्यसपछि ऊ त्यसलाई होसियारी साथ भट्टीमा राख्थ्यो। तर पकाइसकेपछि भट्टी खोल्दा उसले त्यसको एकातिर चर्किएको भेट्टाउँथ्यो। ऊ बलिया कचौराहरूको सेट बनाउँथ्यो, तर आगोमा पकाएपछि कुनैको मुखको एक टुक्रा भाँचिएको हुन्थ्यो, अर्को चाहिँ बाङ्गोटिङ्गो र कुरूप हुन्थ्यो। उसले अर्को चर्किएको भाँडो थुप्रोमा फालिदियो। त्यो फुटेको आवाज तिखो र ठूलो थियो। उसका बुबाले घरको ढोकाबाट हेरिरहेका थिए। आज माटो रिसाएको छ मेरो छोरा। अमनले उनलाई हेरेन। उसले हिलाम्मे हातको पछाडिपट्टिले निधारको पसिना पुछ्यो। यो रिसाएको होइन, यो खराब माटो हो। यो नदीले हामीलाई जिद्दी माटो दिन्छ। गाउँकी एउटी वृद्धा महिला तरकारीको डोको बोकेर त्यहाँबाट हिँड्दै थिइन्। उनी रोकिन् र फुटेका भाँडाहरूको थुप्रोतिर हेरिन्। तिमीले माटोलाई सुन्नुपर्छ अमन। तिम्रा हातहरू धेरै छिटो चल्छन्। तिम्रो मन धेरै हल्ला गर्छ। धैर्य गर। मैले धैर्य गरेकै छु, अमनले भन्यो। उसको स्वर कडा थियो। मैले जीवनभर यो बेकम्मा माटोसँग धैर्य गरेको छु। हाम्रा पुर्खाहरू कमजोर थिए, त्यसैले यो ठाउँमा आएर बसे। ती वृद्धाले बिस्तारै टाउको हल्लाइन् र आफ्नो बाटो लागिन्। त्यस दिन दिउँसो जब घाम अस्ताउन थाल्यो, गाउँमा एक अपरिचित व्यक्ति आए। उनी एक घुमन्ते साधु, एक पवित्र पुरुष थिए। लामो यात्राले गर्दा उनका गेरु वस्त्र रङ खुइलिएका र पुराना भएका थिए। उनको अनुहार शान्त थियो र उनका आँखामा सौम्यता थियो। उनी काठको लट्ठी टेकेर हिँड्थे र अरू केही बोकेका थिएनन्। उनी अमनको कार्यशाला नजिकै रोकिए र जवान कुमालेलाई हेर्न थाले। अमन फेरि आफ्नो चक्रमा थियो। ऊ भयङ्कर ऊर्जाका साथ काम गरिरहेको थियो। उसले माटोमा औँलाहरू गाडेर एउटा सानो भाँडो बनायो। तर त्यसपछि उसले एउटा कमजोरी, एउटा सानो त्रुटि देख्यो र रिसले चिच्याउँदै उसले त्यो भाँडो आफ्नो हातमा किचिमिची पार्यो। उसले भिजेको माटोको डल्लो भुइँमा फालिदियो। साधुले नबोलिकन उसलाई हेरिरहे। एकछिनपछि अमनले माथि हेर्दा ती पवित्र पुरुषलाई देख्यो। साधुले शान्त स्वरमा भने, तिमी धरतीसँग लडिरहेका छौ। यो धरती मेरो मेहनतको लायक छैन, अमनले भन्यो। यो नदीको पिँध श्रापित छ। साधुले विशाल नदीतिर हेरे।
उनले टाढा उपत्यकाको माथितिर, जहाँ अग्ला सेता हिमालहरू निलो आकाशमा उभिएका थिए, त्यतै हेरे। अमन रोकियो। उसले साधुलाई चाख मानेर हेर्यो। हिमालको अग्लो ठाउँमा साधुले आफ्नो शान्त र धीर स्वरमा भन्न थाले, पानी बरफबाट आउँछ, त्यो नयाँ र शुद्ध हुन्छ। त्यहाँको धरती सबै माटोको जननी हो। त्यो मूल माटो हो। त्यो लामो यात्राले गर्दा टुक्रिएको, लडेको र मिसिएको हुँदैन। त्यसमा हिमालको शक्ति हुन्छ। अमनले साधुलाई एकटक लाएर हेर्यो। उसको दिमागमा एउटा नयाँ विचार पलाउन थाल्यो। मूल माटो, एउटा शुद्ध माटो, एउटा उत्तम माटो। उसले त्यसलाई आफ्नो हातमा लिएको कल्पना गर्यो। उसले नचर्किने भाँडाहरूको कल्पना गर्यो। उसले यस्तो भट्टीको कल्पना गर्यो जसले केवल उत्तम सुन्दर चिजहरू मात्र फर्काउँथ्यो। त्यो रात अमन आफ्नो परिवार कहाँ गयो। उसकी आमा आगोमा भात पकाइरहेकी थिइन्। उसका बुबा माछा मार्ने जाल सिउँदै थिए। उसका साना भाइ र बहिनी नजिकै खेलिरहेका थिए। म एउटा यात्रामा जाँदैछु, उसकी आमाले चलाउन छोडिन्। उसका बुबाले जालबाट टाउको उठाए। यात्रा कहाँ? म कोशीको मुहानमा जाँदैछु। म पहाडको माटो लिएर आउनेछु। उसका बुबा उठे। उनको अनुहार पहिले अविश्वास अनि चिन्ताले भरियो। यो पागलपन हो। पहाडहरू कुमालेको लागि कुनै ठाउँ होइनन्। बाटोहरू खतरनाक छन्। त्यहाँ जङ्गली जनावर र गहिरा खोँचहरू छन्। यो गाउँबाट कोही पनि त्यति टाढा गएको छैन। अमनकी आमा ऊ कहाँ आइन्। उनले उसको पाखुरामा हात राखिन्। तिमीलाई चाहिने सबै कुरा यहीँ छ छोरा। यही तिम्रो घर हो। यही माटोले हाम्रो परिवारलाई जीवनभर पालेको छ। तिम्रा हजुरबुबाले यसैबाट भाँडाहरू बनाउनुभयो। उहाँको बुबाले पनि यसैबाट बनाउनुभयो। तिमीले यसको तरिका सिक्नुपर्छ। उहाँहरूका भाँडाहरू बाक्ला र साधारण थिए। अमनले आफ्नो पाखुरा तान्दै भन्यो, म अझ राम्रो केही बनाउन चाहन्छु, नभाँचिने केही। म आफ्नो जीवन यो जिद्दी नदीको पिँधसँग लडेर बिताउने छैन। गाउँका बुढापाकाहरूले उसको योजनाबारे सुने। उनीहरू उसको घरमा आए। उनीहरूका अनुहार गम्भीर थिए। उनीहरू उसको अगाडि उभिए। उनीहरूका स्वर कडा भावनाले भरिएको र चर्को थियो। नजाऊ अमन, नदीले हामीलाई दिन्छ। तिमीले यसको उपहार स्वीकार्न सिक्नुपर्छ। तिमी आफ्ना मानिसहरूको रीतिरिवाजलाई पिठ्यौँ फर्काइरहेका छौ। कुनै जादुई माटोले बेचैन मनलाई ठिक पार्न सक्दैन। अमनले सबैको कुरा सुन्यो। उसले आफ्नी आमाको अनुहारमा चिन्ता र बुबाको अनुहारमा रिस देख्यो। उसले बुढापाकाहरूको आँखामा चिन्ता देख्यो। तर उसले उनीहरूका शब्दहरू सुनेन। उसले केवल साधुको शान्त आवाज सुन्यो। उसले अग्ला पहाडहरूको उत्तम माटोको तस्विर मात्र देख्यो। ऊ एक अत्यन्त आशाले भरिएको थियो। ऊ सबैबाट फर्कियो। ऊ आफ्नो कार्यशालामा फर्केर एउटा सानो कपडाको झोनामा थोरै भुटेको अन्न, पानीको बोतल र एउटा धारिलो चक्कु पोको पार्न थाल्यो। उसले आफ्ना कुमालेका औजारहरू पछाडि नै छोड्यो। उसले गाउँभन्दा पर, पहिचानित हरिया डाँडाहरूभन्दा पर हेर्यो। उसले टाढाका हिउँले ढाकिएका शिखरहरूतिर हेर्यो, जुन ताराहरूलाई छोए जस्तो देखिन्थ्यो।
कोशी नदी एक कठोर मालिक थियो। कैयौं हप्तादेखि अमन त्यसैलाई पछ्याइरहेको थियो, फराकिला हिलाम्य मैदानहरूबाट हिँड्दै अग्ला पहाडहरूको फेदीसम्म। उसको यात्राको छाप उसको शरीरमा कुदिएको थियो। घरमै बुनेका उसका लुगाहरू पातला र च्यातिएका थिए र कुनै बेला चिल्लो माटोले नरम भएका उसका हातका छालाहरू अब फुटेर खस्रा भएका थिए। तीखा ढुङ्गा र काँडादार झाडीका साना साना चोटहरूले उसका औँला र हत्केला भरिएका थिए। ऊ थाकेको थियो, हड्डीसम्मै गलाउने गहिरो थकाइ, तर उसको मनले भने आराम पाउँदैनथ्यो। त्यो अघि अघि दौडन्थ्यो, सधैँ खोजिरहन्थ्यो, सधैँ केही चाहिरहन्थ्यो। अब त्यो बाटो बाटो जस्तो रहेन। त्यो त ठूला भिजेका ढुङ्गाहरूमाथि हतार हतार उक्लदै र नदीको किनारसम्मै हुर्केका बाक्ला जेलिएका जङ्गलहरू छिचोल्दै अघि बढ्नु थियो।
एक दिन एउटा ठूलो चट्टानको पर्खालले उसको बाटो रोक्यो। त्यसको छेउमा नदी तीव्र गतिमा र गहिरो भएर बगिरहेको थियो, हिँड्नलाई अलिकति पनि ठाउँ थिएन। अमनले रिसले दाध्रा किट्दै चट्टानको भित्तो हेर्यो। म यो चढ्न सक्छु, उसले सोच्यो, फर्केर अर्को बाटो खोज्नुभन्दा यो छिटो हुन्छ। उसले ढुङ्गामा हात र खुट्टा राख्यो र आफूलाई माथि तान्न थाल्यो। उसले बढी हतार गर्यो। उसको खुट्टा भिजेको लेउको एक टुक्रामा चिप्लियो र ऊ ढुङ्गामा खुट्टा रगड्दै तल खस्यो। ऊ दुखाइले मात्र होइन, मनभरि उर्लिएको तातो निराशाले पनि करायो। ऊ भुइँमा बस्यो, आफ्ना हातले टाउको समात्यो र त्यो चट्टान, नदी र आफ्नो मूर्खतापूर्ण खोजलाई सराप्न थाल्यो। रिस सेलाएपछि उसले फेरि चढ्ने प्रयास गरेन। ऊ त्यहीँ बसेर पानीलाई हेरिरह्यो। नदी त्यो ठूलो चट्टानको फेदमा ठोक्किँदै बगिरहेको थियो। त्यो चट्टानमा आफूलाई बजार्दैन थियो, त्यो चढ्ने प्रयास गर्दैन थियो। त्यो केवल धकेल्थ्यो। एक नासको स्थिर धक्का र चट्टानको सबैभन्दा तीखो किनाराको वरिपरिबाट बगेर जान्थ्यो। वर्षौंदेखि पानीले यही गरिरहेको थियो। अमनले देख्न सक्थ्यो कसरी त्यसले चट्टानलाई चिल्लो बनाएको थियो, कसरी पहिलाको कडा किनारालाई खिपेर कोमल गोलाई बनाएको थियो। नदी धैर्यवान थियो, त्यो हतार गर्दैनथ्यो। त्यसलाई थाहा थियो चट्टानले हार्नेछ, तर नदीकै समयमा, एउटै क्रोधित क्षणमा होइन। अमनले आफ्नै रगत बगिरहेका हातहरूलाई हेर्यो। उसले आफ्नो कार्यशालाको सम्झना गर्यो, ती भाँडाहरूको सम्झना गर्यो जुन राम्रो नबन्दा उसले भित्तामा फालेको थियो। एक छिनको लागि उसलाई यति गहिरो लाज लाग्यो कि त्यसले उसलाई निशब्द बनायो। खुट्टा दुख्दै गर्दा ऊ पछाडि फर्क्यो र जंगल हुँदै अर्को फरक लामो बाटो भेट्टायो। जब घाम अस्ताउन लाग्यो, उसले पहाडबाट बाख्राको बथान डोर्याउँदै ओर्लिरहेको एक मानिसलाई भेट्यो। त्यो मानिसले अमनको अनुहारको भाव, मैला र च्यातिएका कपडाहरू देख्यो। उसले आफ्नो पानी र एक टुक्रा सुक्खा रोटी बाँडेर दियो। अमनले उसलाई आफ्नो चमत्कारी माटोको खोजीबारे बतायो। मलाई त्यस्तो माटोबारे त थाहा छैन, गोठालाले भन्यो, तर त्यो डाँडाको टुप्पोमा एउटा सानो कुटी छ। त्यहाँ एक भिक्षु बस्नुहुन्छ, भन्ते प्रकाश। मानिसहरू भन्छन् उहाँले धरती र मनका रहस्य बुझ्नुहुन्छ। सायद उहाँले तपाईलाई बाटो देखाउन सक्नुहुन्छ। अमनले त्यो मानिसलाई धन्यवाद दियो र नदीबाट फर्कियो। नयाँ बाटो ठाडो थियो, अग्लो घाँस बीचको मधुरो गोरेटो। ऊ लामो समयसम्म उकालो चढ्यो। हावा पातलो र चिसो हुँदै गयो। संसार शान्त भयो। त्यहाँ केवल आफ्नै सासको र अग्ला रुखहरूमा चल्ने हावाको आवाज थियो। अन्ततः उसले त्यो देख्यो। ढुङ्गा र गाढा रङको काठले बनेको एउटा सानो भवन पहाडको काखमा बसेको। त्यसको छानाबाट रङ्गीचङ्गी लुङ्दरहरू हावामा फरफराइरहेका थिए। तिनीहरूले कुनै आवाज निकालिरहेका थिएनन्। उसले बाहिर एकजना वृद्ध मानिसलाई भेट्यो जो सिन्काको कुचोले झरेका पातहरू बढारिरहेका थिए। ती मानिसको शिर खौरिएको थियो र उनले केसरी रङका चिवर लगाएका थिए, जुन धेरै ठाउँमा खुइलिएको र टालिएको थियो। उनका चालहरू ढिलो र शान्त थिए। कुचोको हरेक सर्को ध्यानपूर्वक र पूरा हुन्थ्यो। ती वृद्ध मानिसले माथि हेरे र उनका आँखामा दया थियो। उनी अचम्मित देखिएनन्। उनले केवल टाउको हल्लाए र आफ्नो कुचोलाई भित्तामा अडेस लगाए। आऊ, उनले भने, उनको आवाज पहाडको हावा जस्तै शान्त थियो। तिमी धेरै टाढा हिँडेर आएछौ, बस र पानी पिऊ। अमन उनको पछि पछि भित्र गयो। त्यो एउटा सानो सफा कोठा थियो जसमा एउटा गुन्द्री र भित्ताको दराजमा केही माटाका कचौराहरू थिए। भिक्षुले उसलाई एउटा कचौरामा पानी दियो। अमनले एकै सासमा त्यो सबै पियो। ऊ बसेन। ऊ आफ्नो उद्देश्यले यति भरिएको थियो कि उसलाई बस्न मन लागेन। मेरो नाम अमन हो। म एक कुमाले हुँ। म त्यो उत्तम माटोको खोजीमा छु, त्यो माटो जो आगोमा फुट्दैन।
गोठालाले मलाई तपाईँ एक ज्ञानी पुरुष हो भन्नुभयो। कृपया के तपाईँ मलाई त्यो कहाँ पाइन्छ भन्न सक्नुहुन्छ? भन्ते प्रकाशले अमनलाई हेरे। उनको नजर अमनको अनुहारमा होइन, हातमा थियो। उनले अमनले जसरी तनावपूर्वक खाली कचौरा समातेको थियो त्यो हेरिरहेका थिए। तिम्रा हात बलिया छन्, भिक्षुले मधुरो स्वरमा भने, तर हतारमा छन्। अमनले आफ्नो पुरानो निराशाको झिल्को महसुस गर्यो। मेरा हात ठिकै छन्, माटो पो गलत छ। मलाई राम्रो माटो चाहिन्छ। यात्रा धेरै लामो भइसक्यो। म कहाँ जानुपर्छ बताइदिनुहोस् न। भिक्षुले बिस्तारै टाउको हल्लाए। तिमीले गर्नुपर्ने यात्रा पहाडको कुनै ठाउँसम्मको होइन। नदीलाई हेर, त्यसले जबरजस्ती आफ्नो बाटो बनाउँदैन। त्यसले ढुङ्गालाई छुन्छ, माटोलाई छुन्छ र बगिरहन्छ। त्यो आफ्नो बाटोमै एकाकार हुन्छ। अमनको आशा खरानीमा बदलियो। यो जवाफ थिएन, यो त एउटा पहेली थियो। ऊ यति माथि व्यर्थै चढेर आएको थियो। ऊ जानलाई तयार हुँदै कचौरा भुइँमा राख्यो। पर्ख, भन्ते प्रकाशले भने। उनले आफ्नो हात खोले। उनको हत्केलामा गाढा खैरो रङको एउटा जपमालाको गेडा थियो। वर्षौंको स्पर्शले त्यो खिएर चिल्लो र चम्किलो भएको थियो। उनका चालहरू ढिलो र शान्त थिए। कुचोको हरेक सर्को ध्यानपूर्वक र पूरा हुन्थ्यो। ती वृद्ध मानिसले माथि हेरे र उनका आँखामा दया थियो। उनी अचम्मित देखिएनन्। उनले केवल टाउको हल्लाए र आफ्नो कुचोलाई भित्तामा अडेस लगाए। आऊ, उनले भने, उनको आवाज पहाडको हावा जस्तै शान्त थियो। तिमी धेरै टाढा हिँडेर आएछौ, बस र पानी पिऊ। अमन उनको पछि पछि भित्र गयो। त्यो एउटा सानो सफा कोठा थियो जसमा एउटा गुन्द्री र भित्ताको दराजमा केही माटाका कचौराहरू थिए। भिक्षुले उसलाई एउटा कचौरामा पानी दियो। अमनले एकै सासमा त्यो सबै पियो। ऊ बसेन। ऊ आफ्नो उद्देश्यले यति भरिएको थियो कि उसलाई बस्न मन लागेन। मेरो नाम अमन हो। म एक कुमाले हुँ। म त्यो उत्तम माटोको खोजीमा छु, त्यो माटो जो आगोमा फुट्दैन। गोठालाले मलाई तपाईँ एक ज्ञानी पुरुष हो भन्नुभयो। कृपया के तपाईँ मलाई त्यो कहाँ पाइन्छ भन्न सक्नुहुन्छ? अमनले अमनलाई हेरे। उनको नजर अमनको अनुहारमा होइन, हातमा थियो। उनले अमनले जसरी तनावपूर्वक खाली कचौरा समातेको थियो त्यो हेरिरहेका थिए। तिम्रा हात बलिया छन्, भिक्षुले मधुरो स्वरमा भने, तर हतारमा छन्। अमनले आफ्नो पुरानो निराशाको झिल्को महसुस गर्यो। मेरा हात ठिकै छन्, माटो पो गलत छ। मलाई राम्रो माटो चाहिन्छ। यात्रा धेरै लामो भइसक्यो। म कहाँ जानुपर्छ बताइदिनुहोस् न। भिक्षुले बिस्तारै टाउको हल्लाए। तिमीले गर्नुपर्ने यात्रा पहाडको कुनै ठाउँसम्मको होइन। नदीलाई हेर, त्यसले जबरजस्ती आफ्नो बाटो बनाउँदैन। त्यसले ढुङ्गालाई छुन्छ, माटोलाई छुन्छ र बगिरहन्छ। त्यो आफ्नो बाटोमै एकाकार हुन्छ। अमनको आशा खरानीमा बदलियो। यो जवाफ थिएन, यो त एउटा पहेली थियो। ऊ यति माथि व्यर्थै चढेर आएको थियो। ऊ जानलाई तयार हुँदै कचौरा भुइँमा राख्यो। पर्ख, भन्ते प्रकाशले भने। उनले आफ्नो हात खोले। उनको हत्केलामा गाढा खैरो रङको एउटा जपमालाको गेडा थियो। वर्षौंको स्पर्शले त्यो खिएर चिल्लो र चम्किलो भएको थियो। अमनले त्यो गेडा लियो। उसलाई ढुङ्गा होइन, जवाफ चाहिएको थियो। तर उसले त्यो आफ्नो कम्मरको सानो थैलीमा राख्यो र एक शब्द पनि नबोली कुटीबाट निस्कियो। ऊ मनमा निराशा बोकेर पहाडबाट तल झर्यो। उसले फेरि नदीलाई पछ्यायो, धारको उल्टो दिशामा। उसका खुट्टाहरू ढुङ्गा खोज्दै अघि बढे। केही समयपछि उसले फेरि आफ्नो भित्र रिस उठ्न थालेको महसुस गर्यो, त्यो सुस्त यात्राप्रतिको एक निरर्थक रिस। उसको हात कम्मरको थैलीमा गयो र त्यो गेडालाई समात्यो। उसले त्यसलाई बाहिर निकाल्यो। त्यो उसको हत्केलामा चिसो र गहरो महसुस भयो। ऊ हिँड्न रोकियो। उसले भिक्षुले भने जस्तै त्यसलाई समात्यो। उसले त्यसको पूरा चिल्लोपन, त्यसको ठोस वजन महसुस गर्यो। उसले लामो गहिरो सास फेर्यो। उसले भुइँतिर हेर्यो। यहाँको माटो गाढा रसिलो रङको थियो। यस्तो रङ उसले पहिले कहिल्यै देखेको थिएन। ऊ निहुर्यो र एक मुठी माटो उठायो।
उसले त्यसलाई औँलाहरूबीच माड्यो। त्यो मसिनो र नरम थियो। ऊ अघि बढ्यो। पछि माटो फिक्का पहेँलोमा बदलियो र त्यसपछि लगभग निलो देखिने खैरो रङमा। उसले ती कुराहरू देख्न थाल्यो जुन उसले पहिले देखेको थिएन। उसले ढुङ्गाहरूमा विभिन्न प्रकारका लेउ, रुखका पत्ताहरूको आकार, पानीमा प्रकाश कसरी पर्छ ती सबै देख्यो। त्यो साँझ उसले नदीको किनारमा एउटा सानो आगो बाल्यो। यहाँ कोशी साँगुरो, सफा र छिटो थियो। ऊ आगोको ज्वाला हेर्दै बस्यो। उसको शरीर थाकेको थियो, तर मन शान्त थियो। उसले आफ्नो गाउँ, आफ्ना असफल भाँडाहरू वा अझै हिँड्न बाँकी लामो बाटोबारे सोचिरहेको थिएन। उसले आफ्ना हातहरू घुँडामा राख्यो। जब आगोको प्रकाश नाचिरहेको थियो, उसका औँलाहरू आफै चल्न थाले। तिनीहरूले हावामा आकृतिहरू कोर्न थाले। एक ढिलो चिम्टी, एक लामो कोमल माथिको तनाई, एक नाजुक चिल्लो बनाउने चाल। यो चक्कामा भाँडोले जन्म लिँदाको लय थियो, तर यो यस्तो लय थियो जुन उसले चिन्दैनथ्यो।
ऊ अझै कैयौँ दिनसम्म हिँडिरह्यो। नदी साँगुरिँदै गयो र हावा चिसो हुँदै गयो। ठूला रुखहरूको ठाउँ साना बलिया झाडीहरूले लिए र त्यसपछि त ढुङ्गा र खैरो माटोका टुक्राहरू मात्र थिए। अब संसार शान्त थियो, एकदमै शान्त। माथि अग्ला चुचुराको हिउँ घाममा चम्किरहेको थियो। अमन हिँडिरह्यो। उसका पाइलाहरू ढिलो र एकनासका थिए। उसको मनबाट रिस हराइसकेको थियो। उसको हिँडाइमा अब हतार थिएन। ऊ संसारको छानोतिर हिँडिरहेको एक सामान्य मानिस मात्र थियो। अनि उसले त्यो देख्यो, अग्ला हिमालहरूले घेरिएको ढुङ्गाको एउटा फराकिलो कचौरा जस्तो ठाउँमा जमिनबाट पानी निस्किरहेको थियो। त्यो कुनै ठूलो भेल थिएन, त्यो त हल्का बुलबुल आवाज थियो। चट्टानहरूको बीचको कालो माटोबाट बिस्तारै रसाइरहेको एउटा शान्त मूल। यही थियो महान कोशीको सुरुवात। त्यो ठाउँ प्राचीन र स्थिर लाग्यो। केवल मन्द हावा र नयाँ पानीको मधुर आवाज मात्र सुनिन्थ्यो। अमन त्यहाँ पातलो चिसो हावामा सास फेर्दै लामो समयसम्म उभिरह्यो। उसको यात्रा समाप्त भएको थियो। उसका आँखाले जमिन नियाले। मूलको नजिकै भिजेको माटोको ढिस्को थियो, गहिरो गाढा खैरो रङको। उसको मुटु छिटो धड्कियो, तर त्यो एक शान्त स्थिर चाल थियो। यही थियो मूल माटो। ऊ त्यहाँ गयो र घुँडा टेक्यो। सयौं विभिन्न माटोको सम्झनाले रङ्गिएका उसका हातहरू अगाडि बढे। उसले ढिस्कोमा आफ्ना औँलाहरू गाड्यो। उसले एक डल्लो माटो निकाल्यो र हत्केलामा राख्यो। उसले त्यसलाई हेर्यो। उसले त्यसलाई महसुस गर्यो। उसले एउटा टुक्रालाई बुढी औँला र चोर औँलाको बीचमा माड्यो, त्यसको बनौट, त्यसको कण महसुस गर्दै। अनि उसलाई एउटा अनौठो अनुभूति भयो, एउटा स्थिरता। यो माटोमा कुनै विशेष कुरा थिएन। यो चिल्लो थियो, यो मसिनो थियो, तर यो त ठ्याक्कै आफ्नै गाउँ पछाडिको खोलाको बगरको माटो जस्तै लाग्यो। उही तौल, उही स्पर्श, त्यही सामान्य माटो जसलाई उसले हजारौं पटक सरापेको थियो र आफ्नो भित्तामा फालेको थियो। उसको सबै शक्ति हरायो। ऊ चिच्याएन, ऊ रिसाएन। ऊ त्यहीँ कडा जमिनमा बस्यो। माटोको डल्लो अझै उसको हातमा थियो। उसको भित्र एउटा ठूलो शून्यता छायो। यात्रा, हप्तौंको हिँडाइ, भोक, पीडा, यो सबै व्यर्थ थियो। जादु यहाँ थिएन, कुनै जादुई माटो थिएन। ऊ मूर्ख थियो। आकाशमा घाम घुम्दै गर्दा ऊ त्यहीँ बसिरह्यो। चुचुराका तीखा छायाहरू लामा हुँदै गए। हावा चल्यो, तर उसले चिसो महसुस गरेन। उसले आफ्ना खाली हातहरूलाई हेर्यो, त्यसपछि फेरि माटोलाई हेर्यो। उसले ठूलो चट्टानको वरिपरि बढिरहेको नदीलाई सम्झियो।
उसले ती वृद्ध भिक्षुले ढिलो होसियार चालमा पातहरू बढारिरहेको सम्झियो। उसले आफ्नो सानो झोलाबाट त्यो चिल्लो कालो माला निकाल्यो। उसले त्यसलाई आफ्नो हत्केलामा राख्यो। उसले त्यसको तौल महसुस गर्यो। उसले त्यसको स्थिरता महसुस गर्यो। एउटा विचार उसको मनमा आयो, मूलबाट निस्केको पानी जस्तै सफा र शान्त। यात्रा नयाँ माटो खोज्नको लागि थिएन, यात्रा त नयाँ हातहरू खोज्नको लागि थियो। समस्या कहिल्यै माटोमा थिएन, समस्या उसको मनमा थियो, त्यसको बेचेन हतार र त्यसको तातो रिसमा थियो। यहाँसम्म नदीले उसलाई सिकाइरहेको थियो, भिक्षुले उसलाई सिकाइरहेका थिए, यात्रा आफैले उसलाई सिकाइरहेको थियो। जादु वस्तुमा थिएन, जादु धैर्यमा थियो। एउटा शान्त अमन चैन उसमा छायो। त्यसले उसको भित्रको शून्यतालाई भरिदियो। ऊ उठ्यो। ऊ माटोको ढिस्कोतिर फर्कियो। उसले एउटा सानो भाँडोको लागि पुग्ने ठूलो डल्लो निकाल्यो। उसले आफ्नो चक्का बनाउन एउटा चेप्टो चिल्लो ढुङ्गा भेट्टायो। ऊ त्यसको अगाडि घुँडा टेकेर बस्यो। उसले माटो मुछ्न थाल्यो। उसका चालहरू ढिला थिए। उसले बलले हावा बाहिर निकालेनन्, उसले फकाएर बाहिर निकाल्यो। उसले माटो एक ढिक्का सिङ्गो र तयार भएको महसुस गर्यो। उसले त्यसलाई ढुङ्गामा राख्यो। उसले नयाँ पानीको सानो धारामा आफ्ना हातहरू भिजायो। त्यसपछि उसले एक हातले ढुङ्गा घुमाउन थाल्यो र अर्को हातले माटोलाई आकार दिन थाल्यो। उसका औँलाहरू स्थिर थिए। उसको स्पर्श हल्का थियो। माटो उसका हातहरू मुनि उठ्दै गयो। माटोले उसँग सङ्घर्ष गरेन, त्यसले आज्ञा पालन गर्यो। माटोबाट एउटा सानो सुन्दर कचौरा बन्यो। त्यसका भित्ताहरू पातला र बराबर थिए। त्यसको मुख एउटा चिल्लो सफा गोलाइ थियो। उसले कुनै गल्ती सुधार्नु परेन, त्यहाँ कुनै गल्ती थिएन। जब त्यो तयार भयो, ऊ पछाडि सरियो र त्यसलाई हेर्यो। यो उसले बनाएको पहिलो साँच्ची नै निर्दोष वस्तु थियो। उसले त्यसलाई त्यही ढुङ्गामा छोडिदियो, त्यो महान शान्त ठाउँको लागि एउटा साधारण भेटी। ऊ फर्क्यो र पहाडबाट ओर्लन थाल्यो। उसले हतार गरेन। उसको शरीर थकित थियो, तर ऊ एउटा नयाँ उद्देश्यका साथ हिँडिरहेको थियो। एक दिनपछि ऊ फेरि त्यही सानो गुम्बामा आइपुग्यो, जुन पहाडको काखमा थियो। मानेहरू बिस्तारै फरफराइरहेका थिए। भन्ते प्रकाश बाहिर एउटा होचो ढुङ्गाको पर्खालमा आँखा चिम्लिएर बसिरहनु भएको थियो। अमन रोकियो। ऊ बोलेन। ऊ ती वृद्ध भिक्षुको अगाडि उभियो, आफ्नो छाती अगाडि दुवै हात जोडेर मौन धन्यवादमा गहिरो गरी शिर निहुरायो। भन्ते प्रकाशले आँखा खोल्नुभयो। उहाँ अचम्मित देखिनु भएन। उहाँले केवल अमनलाई हेर्नुभयो र उहाँका आँखाहरू दयालु थिए। उहाँले बिस्तारै हल्का टाउको हल्लाउनुभयो। उहाँले बुझ्नुभयो। अमनले फेरि एकपटक शिर निहुरायो र आफ्नो बाटो लाग्यो। जब ऊ अन्ततः आफ्नो गाउँमा फर्कियो, मानिसहरूले एउटा फरक मानिस देखे। उसका लुगाहरू च्यातिएका थिए र ऊ यात्राले दुब्लो भएको थियो, तर ऊ सोझो भएर उभिएको थियो। उसको अनुहारबाट निराशाका गहिरा रेखाहरू हराएका थिए। त्यसको ठाउँमा एउटा शान्त स्थिरता थियो। उसले आफ्नो यात्राको बारेमा केही भनेन। ऊ आफ्नो कार्यशालामा गयो। उसले स्थानीय माटोको थुप्रोलाई हेर्यो, त्यही घृणित माटो जसलाई उसले पछाडि छोडेको थियो। उसले त्यसप्रति एउटा नयाँ श्रद्धा महसुस गर्यो। ऊ आफ्नो चक्कामा बस्यो। केही अन्य कुमाले र केटाकेटीहरू ढोकामा उभिएर फर्किएको त्यो अचम्मा मानिसलाई हेर्न जम्मा भए। अमनले गाउँको माटोको एक डल्लो लियो।
उसले त्यसलाई चक्कामा बजारेन। उसले बिस्तारै राख्यो। उसका हातहरू त्यही ढिलो पक्का गतिको साथ चले जुन उसले नदीको मुहानमा फेला पारेको थियो। चक्का घुम्यो, माटो उठ्यो, एउटा अग्लो सुन्दर गाग्रोको आकार बन्यो। त्यसको रूप उत्तम र बलियो थियो। उसले त्यसलाई चक्काबाट उठायो र एकातिर राख्यो। उसले माटोको अर्को डल्लो लियो। उसले एउटा फराकिलो, गहिरो नभएको कचौरा बनायो, चन्द्रमा जस्तै समतल र सुन्दर। उसले दिनभरि काम गर्यो। एउटा पनि भाँडो खोट लागेको थिएन, एउटा पनि चाल खेर गएको थिएन। एकजना सानो केटा अचम्मले आँखा ठूला पार्दै हेरिरहेको थियो। अमनले एउटा सानो कप बनाइसकेपछि आफ्ना हातहरूले अन्तिम कोमल स्पर्श दियो। उसले केटालाई हेर्यो। उसले एक शब्द पनि बोलेन। उसले केवल हल्का मुस्कानो देखायो र आफ्नो टाउकोले चक्कातिर माटोतिर सङ्केत गर्यो। उसले केटालाई देखाइरहेको थियो कि कुमालेको कलाको वास्तविक स्रोत पहाडमा थिएन, त्यो त यहाँ थियो, त्यो भित्र थियो। अनि उसले त्यो देख्यो, अग्ला हिमालहरूले घेरिएको ढुङ्गाको एउटा फराकिलो कचौरा जस्तो ठाउँमा जमिनबाट पानी निस्किरहेको थियो। त्यो कुनै ठूलो भेल थिएन, त्यो त हल्का बुलबुल आवाज थियो, चट्टानहरूको बीचको कालो माटोबाट बिस्तारै रसाइरहेको एउटा शान्त मूल। यही थियो महान कोशीको सुरुवात। त्यो ठाउँ प्राचीन र स्थिर लाग्यो। केवल मन्द हावा र नयाँ पानीको मधुर आवाज मात्र सुनिन्थ्यो। अमन त्यहाँ पातलो चिसो हावामा सास फेर्दै लामो समयसम्म उभिरह्यो। उसको यात्रा समाप्त भएको थियो। उसका आँखाले जमिन नियाले। मूलको नजिकै भिजेको माटोको ढिस्को थियो, गहिरो गाढा खैरो रङको। उसको मुटु छिटो धड्कियो, तर त्यो एक शान्त स्थिर चाल थियो। यही थियो मूल माटो। ऊ त्यहाँ गयो र घुँडा टेक्यो। सयौं विभिन्न माटोको सम्झनाले रङ्गिएका उसका हातहरू अगाडि बढे। उसले ढिस्कोमा आफ्ना औँलाहरू गाड्यो। उसले एक डल्लो माटो निकाल्यो र हत्केलामा राख्यो। उसले त्यसलाई हेर्यो। उसले त्यसलाई महसुस गर्यो। उसले एउटा टुक्रालाई बुढी औँला र चोर औँलाको बीचमा माडियो, त्यसको बनौट, त्यसको कण महसुस गर्दै। अनि उसलाई एउटा अनौठो अनुभूति भयो, एउटा स्थिरता। यो माटोमा कुनै विशेष कुरा थिएन। यो चिल्लो थियो, यो मसिनो थियो, तर यो त ठ्याक्कै आफ्नै गाउँ पछाडिको खोलाको बगरको माटो जस्तै लाग्यो। उही तौल, उही स्पर्श, त्यही सामान्य माटो जसलाई उसले हजारौं पटक सराकेको थियो र आफ्नो भित्तामा फालेको थियो। उसको सबै शक्ति हरायो। ऊ चिच्याएन, ऊ रिसाएन। ऊ त्यही कडा जमिनमा बस्यो। माटोको डल्लो अझै उसको हातमा थियो। उसको भित्र एउटा ठूलो शून्यता छायो। यात्रा, हप्तौंको हिँडाई, भोक, पीडा, यो सबै व्यर्थ थियो। जादु यहाँ थिएन, कुनै जादुई माटो थिएन। ऊ मूर्ख थियो। आकाशमा घाम घुम्दै गर्दा ऊ त्यहीँ बसिरह्यो। चुचुराका तिखा छायाहरू लामा हुँदै गए। हावा चल्यो, तर उसले चिसो महसुस गरेन। उसले आफ्ना खाली हातहरूलाई हेर्यो, त्यसपछि फेरि माटोलाई हेर्यो। उसले।